किनभने हामीले त फेसबुक चलाउँछौँ, अब बढी से बढी वाट्सएप चलाएको थाहा हुन्छ। तर यस्तो धेरै 100वटा 200वटा एप्सहरू छ, इन्स्टाग्रामदेखि लिएर यति एप्सहरू छ, त्यो चलाएको हामीलाई थाहै हुँदैन, बच्चाले लुकाइदिन्छ। र त्यो एप्सहरूबाट चाहिँ उनीहरूले चाहिने नचाहिने गतिविधि गरिरहेको हुन्छ र त्यसले गर्दा उनीहरूको दिमाग भ्रष्ट भएको हुन्छ, पढाइमा मन लाग्दैन। एउटा कुरा त्यो छ है। अनि अर्को कुरो भनेको पढ्न मन नलाग्नुको, नपढ्नुको पछाडिको अर्को कारण भनेको हामी अभिभावकहरू, म लगायत तपाईँहरू सबैको बानी के हुन्छ त एउटा भन्दाखेरि विद्यालयमा लगेर भर्ना गरिदिएपछि, फी तिर्दिएपछि पुग्यो, अरू सबै काम चाहिँ विद्यालयले गर्ने हो। सिकाउने पनि, बुझाउने पनि, याद गराउने पनि सबै विद्यालयले गर्ने हो। इभन घरसम्म आउँदाखेरि पनि विद्यालयले हेरिदियोस् भन्ने हाम्रो सोचाइ हुन्छ है। हो, त्यो भएर बिग्रेको हुन्छ। अब म एउटा उदाहरण दिन्छु। तपाईँले आफ्नो घरको अगाडि करेसाबारीमा भिन्डीको बोट रोप्नुभयो भने पनि दिनको 3 पटक गएर हेर्नुपर्छ, हो कि होइन भन्नु त? सङ्खेले आएर खाइदियो कि, अनि पानी नभएर मर्न लागेको छ कि भनेर एउटा भिन्डीको बोटलाई त हामी त्यति माया गरेर हेरेन भने फल्दैन भने मान्छेको बच्चा विद्यालयले गरोस्, सबै काम विद्यालयले गरोस् भनेर होला त? हो, यही कुरा चाहिँ हामीले परिवर्तन गर्नुपर्नेछ। दोस्रो कुरा है। र हिजैको घटना, एकजना क्लास 9को गार्जेन चाहिँ आउनुभयो। किन भन्दा उहाँको छोरीले, 9 क्लासमा पढ्ने उहाँको छोरीले केही बदमासी गरेर हामीले बोलाएको थियौँ है। उहाँले यस्तो तयारी गरेर आउनुभएछ कि हरेक कुरामा डिफेन्स गर्ने, छोरीलाई बचाउने, अनि टिचरलाई दोष लगाउने, विद्यालयलाई दोष लगाउने, अनि आफू चाहिँ पानी माथिको ओभानो भएर आउने भन्ने चाहिँ प्लानले आउनुभएको रहेछ, हेर्नु है। अनि उहाँले चाहिँ कुरा गर्दाखेरि नै सुरुदेखि नै के भयो त भन्दा एकदमै आक्रामक तरिकाले, यस्तो भन्न मिल्छ तपाईँहरूले, यस्तो गर्न मिल्छ तपाईँहरूले भन्दै कुरा राख्दै जानुभयो। अनि मैले उहाँलाई सुरुमै के भने भने, तपाईँको छोरीको एकदम मिल्ने साथी चारजना पाँचजनाको नाम ल्याउनुहोस् भने मैले। उहाँले नाम दिनुभयो है। अनि उहाँको भनाइ के थियो भन्दा, मेरो छोरीले कुनै गल्ती गर्दै गर्दैन, मेरो छोरी यति इमान्दार छ कि कुनै गल्ती उसले गर्नै सक्दैन है भन्ने चाहिँ उहाँको एकदमै त्यो जिद्दीपना थियो। अनि त्यसपछि त्यो चारजना पाँचजना चाहिँ, ल यो नानी भनेको क्लास 8मा बोयफ्रेन्ड गर्लफ्रेन्डको चक्करमा फसेर हामीलाई कारवाही गरेको नानी, उहाँको त्यो साथीको, के अरे, छोरीको साथीहरू, यो नानी भनेको यो काण्डमा परेको, यो नानी यो काण्डमा परेको, यो नानी यो काण्डमा परेको भनेपछि बल्ल उहाँ चाहिँ नर्मल बन्नुभयो के। हेर्नुहोस् त, भनेको भएको जति दोष सबै विद्यालयलाई दिने, आफूले चाहिँ ढाक्दै छोप्दै ढाक्दै छोप्दै जाने, आफूले चाहिँ नहेर्ने, आफ्नो बच्चालाई समय नदिने हो। त्यसले गर्दाखेरि।